राजनीतिक दलका प्रतिनिधिज्यूहरू, समाजका अग्रज व्यक्तिहरूमा हार्दिक हार्दिक न्यानो अभिवादन साथै हजुरहरूलाई स्वागत गर्दछु म यहाँ। यो हामी कसरी बिउज्यौँ, कसरी झस्क्यौँ भन्ने कार्यक्रम तपाईँको 2082 असार 27 गते स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार हामी झस्क्यौँ। हामी कुन धरातलमा छौँ, हाम्रो स्वास्थ्य अवस्था कस्तो छ, धरानको अवस्था कस्तो छ भन्ने तपाईँको हामीलाई एउटा सामान्य पत्रले हामीलाई झस्काइदियो। पालिका स्तरमा विनोदजीले भने त ठुल्ठुला अस्पतालहरू, नगर अस्पतालहरू, पालिका अस्पतालहरू बनेका छन्। हाम्रो धरान हरेक क्षेत्रमा द्वन्द्वमा फसेको कारणले यो भएको थियो। यो प्रमुख तपाईँको बसेका व्यक्तिहरूले सम्पूर्ण क्षेत्र धरानको प्रतिनिधित्व गरेको व्यक्तिले त्यो क्षेत्रमा कसरी ध्यान पुर्याउनु पर्छ, ध्यान नपुर्याएको खण्डमा के हुन्छ भन्ने कुरा देखायो तपाईँको। त्यो तुरुन्तै तपाईँको 27 गतेको निर्णय आउने बित्तिकै के गर्नुपर्छ भने कार्यपालिका बैठक बोलाएर नगर अस्पताल बनाउन मापदण्ड के के चाहिन्छ, हामीसँग नगर अस्पतालको जग्गा हामीसँग अलरेडी छँदैछ, त्यसलाई मापदण्ड के के चाहिन्छ, त्यसको तपाईँको अर्थ त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, यसपालि तपाईँको वडा स्तरमा जाने बजेटलाई कसरी विनियोजन गरेर त्यसमा राखेर चाहिँ हामी काम गर्न सक्छौँ भन्ने कुरा ध्यान नपुगेको हो र यसलाई दबाब दिनलाई तपाईँको प्रत्येक यो अहिले कार्यक्रमलाई के लाग्यो भने हरिबहादुर कार्कीको नेतृत्वमा भएको कार्यक्रम चाहिँ प्रत्येक राजनीतिक दललाई दबाब होस् यो कार्यक्रमले जस्तो लाग्यो क्या मलाई। सबैलाई घर समाजलाई घर बुझाउनुको लागि उहाँले कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रम उहाँले जसरी प्रत्येक वडामा गर्नुभएको छ, उहाँलाई मेरो वडाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सहृदय तपाईँको धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम यो मात्रै धरान पछि परेको, प्रत्येक कारणले तपाईँको धरान पछि परेको छ र प्रत्येक ठाउँबाट तपाईँ हाम्रो नागरिकहरू, अगुवाई धरानको नेतृत्व गर्ने पङ्क्तिहरू जो जो तपाईँको अगाडि तपाईँको धरानलाई चिनाउनु भएको छ, त्यो चिनाउने व्यक्तिहरू चाहिँ तपाईँको म गाली सामाजिक हिसाबले गाली खान्छु कि, म सामाजिक हिसाबले तपाईँको अथवा जाति हिसाबले गाली खान्छु कि भन्ने हिसाबले पछि परेको छ क्या एउटा समाज तपाईँको धरानको। त्यो बौद्धिक स्तरको समाज चाहिँ धरानको सुतेको छ हेर्नुहोस् अहिले, पूर्ण रूपमा सुतेको छ। जुनसुकै पार्टी, जुनसुकै राजनीतिक दलको छ अथवा जुनसुकै तपाईँको व्यापारी हो साथी, त्यो व्यक्ति तपाईँको सुतेको छ धरानको नेतृत्व, किनकि लिडरसिपमा तपाईँको क्षमता नभएर तपाईँको यो स्थिति सिर्जना भएको। जो तपाईँको क्षमतावान व्यक्ति हुन्छ, लिडरसिप हुन्छ, उसले तपाईँको समन्वयकारी भूमिका खेल्छ क्या। त्यो समन्वयकारी भूमिका खेल्न नसकेको हिसाबले गर्दाखेरि धरान पछि परेको। जस्तो यही हामी तपाईँ हाम्रो वडा कार्यालयको तपाईँको हामी कुरा गर्छौँ, यही स्वास्थ्य बिमा सम्बन्धी हामीले तपाईँको जन्मिँदा पनि तपाईँको बालबच्चाको तपाईँको हित गरेका छौँ क्या, 5000 रुपियाँको सामग्रीहरू। र त्यसपछि तपाईँको हामी स्वास्थ्य बिमाको कार्यक्रम गर्दैछौँ, जो तपाईँको विपन्न परिवार छ त्यो, किनकि वडामा प्रतिनिधित्व गर्ने व्यक्तिले के सोच्नु, समग्र मेरो यो वडा भनेर सोच्नुपर्छ क्या। आएको बजेटलाई तपाईँको आवश्यकता अनुसार विनियोजन गर्न सक्नुपर्छ। त्यसपछि हामीले मरणोपरान्त परिवारलाई तपाईँको जन्मिँदै यो जन्मियो, त्यसपछि तपाईँको अब ऊ तपाईँको स्वास्थ्य छ कि छैन, उसको अवस्था कस्तो छ भने हामी बिमा गऱ्यौँ। त्यसपछि मर्दा पनि तपाईँको हामीले वडा कार्यालय हेरेको छ। तपाईँ एउटा नेतृत्व गर्ने मान्छेले धरानको नगर प्रमुख भइसकेपछि उसले के गर्नुपर्छ भने यहाँको शिक्षा कहाँ छ, स्वास्थ्य कहाँ छ, खानेपानी कहाँ छ, युवा कहाँ छ, बेरोजगारी कहाँ छ, यहाँको व्यापार कहाँ छ, त्यो कहीँ केहीमा ध्यान नपुर्याएको मात्र के देखिएको छ भन्नु उसले काम गरेको एउटा पार्टी एकदम राम्रो पार्टी, त्यसलाई राम्रो हामी राम्रै भन्छौँ, नराम्रो काहीँ पनि भनेको छैन। तर समग्र तपाईँको मेरो धरान नगरपालिकाभित्र रहेको हिजोको तपाईँको धरानको अहिले तपाईँको प्रथम केन्द्र भएन हाम्रो बिमा सम्बन्धीको भनेर हामीलाई तपाईँको भुकुरी आएको हो। तर सबै सकेको छ। यो मात्रै तपाईँले हामी खोज्दै हेर्ने हो भने धरान खोक्रो भइसकेको छ। यहाँबाट तपाईँको अधिकांश तपाईँको ठुला ठुला व्यापारीहरू, अधिकांश तपाईँको ठुला घरानाका व्यक्तित्वहरू सबै तपाईँको बजेट झरेको छन्। किनकि यहाँ तपाईँको विभिन्न तपाईँको जातीय गालीहरू खानुपर्ने भयो कि तपाईँ यस्तै यस्तै तरिकाले सबैतिर सकिसक्यो तपाईँको। जुन तपाईँको अहिले हरिबहादुर कार्कीको नेतृत्वमा तपाईँ हामीले हिँडेका छौँ, यो त्यसलाई तपाईँको वडाको तर्फबाट प्रत्येक व्यक्ति प्रत्येक घर घरलाई साथ दिएर अथवा हामीले तपाईँको नगर अस्पताललाई बनाउनु पर्ने बजेट यति बजेट बढ्दो रहेछ, त्यसपालि कार्यपालिका बैठकले काटेर यति राख्नु अथवा प्रत्येक वडाबाट 20वटा वडाबाट त्यति त्यति पैसा हामीले कलेक्सन गरेर आफूले श्रमदान गरेकै तरिकाले हामी श्रमदान गरेर जाउँ भन्ने एउटा तपाईँको नेतृत्व खडा हुनु पऱ्यो क्या हामीलाई। त्यो नेतृत्वमा हामी सबैले साथ दिनु पऱ्यो। वडाको तर्फबाट म तपाईँको पूर्ण रूपमा तपाईँको तन मन धनका साथ साथ दिन्छु। वडा कार्यालय, वडाका जन तपाईँको विभिन्न राजनीतिक दलले त्यसलाई तपाईँको मेरो भनेर हाम्रो भन्ने तरिकाले जाउँ भन्दै यो कार्यक्रम तपाईँले आज वडा कार्यालयमा हामीलाई राख्ने अवसर दिनुभयो। सम्पूर्ण उपस्थितलाई धन्यवाद दिँदै, अझ हजुरलाई पार्टीको टिमलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।